अमेरिकाको अदालतले देश निकालाको आदेश दिइसकेका गैरकानूनी आप्रवासीहरूलाई अमेरिकाभित्रै आन्तरिक उडान मार्फत यात्रा गर्दा पनि फक्राउ गर्न थालिएको छ। अमेरिकाको यातायात सुरक्षा प्रशासन टिएसएले सबै यात्रीहरूको नाम देश निकालाको सूची अध्ययन प्रयोजनको लागि अध्यागमन अधिकारीहरूलाई उपलब्ध गराउँदै आइरहेको खुलेको छ। यदि देश निकालाको आदेश पाइसकेको यात्री छ भने अध्यागमन अधिकारीले आइसलाई जानकारी गराउने र एयरपोर्टबाट नै पक्राउ गर्नेछ। यही कार्यक्रमका कारण गत नोभेम्बरमा एक कलेज विद्यार्थीलाई बोस्टन लोगस विमानस्थलमा पक्राउ गरी 2 दिनपछि होन्डुरस निष्कासन गरिएको थियो। साल्भाडोरकी एक महिलालाई साल्ट लेक सिटी विमानस्थलमा पक्राउ गरिएको थियो। उनीसँग पनि देश निकालाको अन्तिम आदेश थियो। आइसले विगतमा आन्तरिक यात्रामा हस्तक्षेप गरेको थिएन, तर विमानस्थल सुरक्षा र अध्यागमन एजेन्सी बीच मार्चमा गोप्य रूपमा सुरु भएको यो साझेदारी ट्रम्प प्रशासनको अमेरिकी इतिहासकै सबैभन्दा ठूलो निष्कासन अभियान चलाउने राष्ट्रपतिको लक्ष्य पूरा गर्न सङ्घीय एजेन्सीहरूबीच सहयोग र सूचना आदान प्रदान बढाउने पछिल्लो उपाय बनेको छ।